Never mind. Oh, I.
हे सबै मिली जोगाउला संस्कार, जोगाउला संस्कार, फुलेन्देको आमाको नमस्कार, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। कुलमान घिसिङको कार्यक्रम भएर ल बत्तीहरू पनि चारैतिर आँखा तिरिमिरी छ मेरो। सबैलाई यो मेरो सेवा स्यामना सेवारो जोर्ने सोर्ने के के जातको हुनुहुन्छ सबैलाई एकैचोटि नमस्कार छिनाउँदैछु है। जम्मै नारायण हुनुहुन्छ? लु आज यो कुलमान घिसिङ सम्मान साथमा मेरो जति पनि अगाडि हुनुहुन्छ, यता हुनुहुन्छ, जति पनि मेरो सबैजना अग्रज हुनुहुन्छ, सबै अग्रजहरूलाई म फुलन्देकी आमाको नमस्कार। अब के गर्नु, फुलन्देकी आमा चाहिँ म सानो मान्छे हो, तर पनि स्टेज चढी गएँ, अब सुहाउनु त सुहाएको छैन होला, तैपनि माया गरिदिनु होला है सानो मान्छेलाई। खोइ कोही पनि बोल्दैन, चुइगम खाने हो जम्मै। हामीले कुलमान घिसिङ साथ चाहिँ किन पो हामीले यहाँ आज यो आयोजना गर्नुभएको त? आयोजकहरूले थाहा छ तपाईँहरूलाई? किन? कुलमान घिसिङले चाहिँ त्यो मैनबत्ती, अगुल्ठो, कुपी राको जम्मैले लिफ्ट बनाएर बिजुली ल्याउनु भएको रे क्या, त्यही भएर अरे। त्यति पनि बुझ्नुहुन्न हो कि होइन? तर एउटा कुरा चाहिँ साह्रै चित्त दुखेको छ, यो आयोजकहरूलाई म गाली गरौँ भने फुलन्देकी आमा छुच्ची भन्नुहुन्छ होला कि गाली गरिदिउँ? हामी चाहिँ कार्यक्रमको शोभा बढाइदिन भनेर राम्रो राम्रो मान्छे ल्याउँछौँ, तर अघि यसो चारपाटीमा लेखेको थापेर हिँडिजान्छन् राम्रो मान्छेहरू, नराम्रो नराम्रो खाने, त्यस्तो चाहिँ पछाडि दिनुपर्छ नि हौ, कि कसो? तपाईँहरूलाई कस्तो लाग्छ? ए कार्यक्रमको शोभा बढाइदिन आउनु भएको छ उहाँ भन्नुहुन्छ, एकछिन त शोभा बढाइदिन्छ, सोफामा एकछिन टुसुक्क बसेर गइजान्छन्। लास्टमा सोहरू जति गएर जान्छन्, भए जति हामी यहाँ रहन्छौँ। तर पनि केही छैन, उहाँहरूको पनि ठुल्ठुला मान्छेहरूको आफ्नो आफ्नो कार्यव्यस्तता हुन्छ होइन। आइदिनु भयो आज यो आयोजना गरिदिनु भएकोमा धेरै धेरै आयोजक टिम सुर साधना समाजसेवालाई धेरै धेरै मुरी मुरी फुलन्देकी आमाको यति यति न ऊ धन्यवाद। खोइ केही पनि देख्दिनँ। जम्मै फुलन्देकी आमाको फ्यानहरू हो? हात उठाइदिनु न, कतिजना हुनुहुन्छ? राम राम भैँसी कस्तो थुप्रै हुनुहुँदो रहेछ फुलन्देकी आमाको फ्यान। के गर्नु, म पूर्वको मान्छे यसो घुम्न आएको कि यहाँ अब कार्यक्रमतिर पनि आउनु भ्याइगयो। यहाँ कति राम्रो राम्रो कार्यक्रम रहेछ है। आम्मै, यहाँ नाचगान पनि अघि सासानो नानीहरूले गुलेलीको सत्य नाच भन्दै नाच्दै थिए, साह्रै रमाइलो रहेछ। बिचरा त्यत्रो त्यत्रो नानीहरूले नाच्नु भनेको त ठुलो कुरा हो नि। ए हाम्रो गाउँतिर त टिकुली है मेरो तल तल गर्थ्यौँ, यहाँको त केटाकेटी आए गुलेली खेर कस्तो राम्रो नाचेको। लाज लजाउँदिनँ पनि हामी त स्टेजमा उभिनु पनि थुर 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 कामेर नाच्नु पनि सक्दैनथ्यौँ। यो नानीहरूले कति राम्रो नाच्यो। तर सहरको नानीहरू उनीहरूको हो, कति फेसबुकमा मात्रै बिजी रहनु, कहिलेकाहीँ त्यसो मौका जौका भेट हुनु पनि साह्रै रमाइलो छ। धेरै फेसबुक पनि नचलाउनु है, साह्रै घाटा पो हुन्छ है बुढाबुढी हुने मान्छे त। छे। अब भन्नु पनि के भन्नु, फेसबुक चलाउने बानी भएछ, जति बेला यसो यसो गरिराख्ने बानी भएछ कि, अनि सुत्दाखेरि सपनामा पनि पो मैले फेसबुक चलाएको देख्छु, फुलन्देकी बाबुको के केतिर लाग्थ्यो, जान्छु र। फेसबुक धेरै चलाउनु पनि राम्रो पनि होइन। अनि दुईजना यत्रो यत्रो नानीहरू कति राम्रो अघि नाच्यो, यहाँ म त हामी त यत्रो बेला त लजाउँछौँ, अन्य खण्डको खेल खेल्थ्यौँ, त्यो खेलहरू पनि के यसो यसो गरेर मान्छे हँसाउनु र के के गर्नु आएको गाउँमा। अनि इर्किची मिर्किची यसो हात राखेर को कोले खेल्नु भएको छ? गाउँको खेलहरू अचम्म अचम्म, गाउँमा त्यसरी भए पनि आफ्नो बाल्यकाल राम्रै बिताइयो। अहिले सहर बजारमा आइपुगे त यत्रो धेरै मान्छे पो भेट भयो नि त। अनि अरू तपाईँहरू सन्चै हुनुहुन्छ नि? हजुर। कति सन्चै सन्चै भनेर सोधिराखेको, कति र फुलन्देकी आमाको नर्स जस्तै नि। एउटा फुलन्देकी आमा नर्स भएको भए पनि त हुन्थ्यो नि। ए, सोधेको छ, सोधेको छ। अघि शम्भु दाजु पनि आउनुभएको रहेछ। बेनी मेलैमा हो, बेनी मेलैमा गाउनुहुन्छ र नाच्नु भनेको अघि उठेर गयो दाजु त। कुलमान घिसिङ सर आएर त्यहाँ लगेर जानु साह्रै पिर चिन्ता लाग्यो। लु। के भन्नु, छे, अँध्यारोमा कोही पनि देखिँदैन। अनि लु, आज यति धेरै खुसी लाग्यो, भेट भएको। फेरि एकछिनै फुलन्देकी बाबुले फेरि फोन गरेको। छे। हेलो फुलन्देकी बाबु। हजुर, कहाँ छौ नि? कहाँ आउनु? घरमै छु। के गर्नु, हाम्रो काली कुखुरा ओथारो बसेको छ नि, भ्याउँदैछ नि, कुखुराको तल्लाहरूलाई नङ पालिस लगाइदिँदैछु। कुखुराको तल्लाहरूको नङ काटेर नङ पालिस लगाइदिँदैछु। झन् अघि भनेको होइन, एउटा कुलमान घिसिङ साथमा कार्यक्रम छ, फुलन्देकी आमालाई पनि बोलाएको छ, जाँदैछु भनेको, कहाँ छौ रे? धेरै नगर है बुढा। घरको काम सबै सिद्ध्याइसकेँ। भैँसीको कपाल कोर्दिएँ। त्यो पछाडिको पुच्छर हुन्छ नि, त्यही होला कपाल, त्यही कोर्दिएँ। बिरालोको अनुहार पनि धोइदिएँ, जम्मा घरको काम सिद्ध्याएँ फुलन्देकी बाउ। धेरै चिन्ता नगर्नु, आफ्नो ख्याल गर्नु। खालि ताली मात्रै नगर है फुलन्देकी बाउ। कहिले यसो कार्यक्रममा हिँड्नु पर्दैन त, यत्रो अगाडि कति मान्छे छ, तिमीले देखेको भए, तिमीले भन्यौ, अहिले सुन्यो भने त मेरो बुँदा खुस्किने नाकमा हान्छ। तपाईँ पनि यहाँ अगाडि आउनुभएको भए त कति खुसी हुन्थ्यो, म त कति धेरै यहाँ दर्शकहरूको अगाडि छु र कति खुसी लागेको छ। फेरि कराउँछ। धेरै नगर है फुलन्देकी बाउ, फेरि एकछिन है। यो खुर्पाले चाहिँ तिम्रो झुन्डेको छ नि, त्यो झुन्डेको तिम्रो टुप्पी काटिदिन्छु। त्यो टुप्पीमा तिम्रो झुन्डेको त्यो अगाडिको टुप्पी चाहिँ म काटिदिन्छु फुलन्देकी बाउ। बोल्दा बोल्दै हौ, ए, सुन्छ फेरि हो। फुलन्देकी बाउ। धेरै हल्ला नगर्नु है फुलन्देकी बाउ, मलाई खुरुक्क त्यो पैसा पठाइदिनु, मेरो कपाल जम्मा पशुपतिको बालाजीको जस्तो लट्टा परेको छ, इस्त्री लाउनु पर्यो, आइरन गर्नु पर्यो। कृपया फुलन्देकी बाउ छिटो पैसा पठाइदेऊ, नत्र म त फेरि ठेकदार कि त फेरि त्यो ट्रक चलाउनेसँग पहिला जान्छु है। पैसा छ नि, अस्ति हलदारले यहाँ चिलमुखे थैलीमा झुन्डाइदिएको छ, अलिअलि छ। गाडी भाडा छ। ल, ल, फुलन्देकी बाउ, म कार्यक्रममा छु। लु। डिस्टर्ब गर्छ फुलन्देकी बाउ। बरु यता फुलन्देकी बाउभन्दा राम्रो कोही पनि देख्दिनँ हौ, यता कोही पाए त फेरि कोही आँट गर्ने हुनु पनि पर्यो त, फुलन्देकी आमालाई आँट्ने को होला यस्तो आमालाई? अब धेरै के कुरा गर्नु, अब घडी पनि छैन। कति टाइम भयो नानी? अब धेरै बोल्ने पनि सिक्यो होला नि। अब अलिकति हिजोको जति। मान्छे राम्री भए पनि खत्तम रहेछ है बानी चाहिँ। कति बोल्ने भनेको हिजोको जति। मान्छे त हिरोनी जस्तो छ, बोली त थुएन रहेनछ है। अब फेरि पनि फुलन्देकी आमालाई यस्तै माया गर्दै गर्नुहोला। अब फुलन्देकी